जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आउँदो यही नरसिंह जयन्तीको अवसरमा हामी सम्पूर्ण ज्योतिषीय तर्फबाट के गर्न सक्छौं र किन उपायहरू गर्ने, यो किन पावन घडी हो र यसले हामीलाई के दिन सक्छ, के विशेष छ यसमा भन्ने कुराको तपाईलाई ज्योतिषीय अवगत गराउन म गइरहेको छु। र यो नरसिंह जयन्ती भनेको भगवान विष्णुको अवतार हो र भक्त प्रहलादले बोलाउनु भयो, पुकारा गर्नुभयो र भगवान आउनुभयो। र हिरण्यकश्यपको वरदान पनि कस्तो भने र त्यो वरदान भित्र पनि नमरौं, बाहिर पनि नमरौं, जमिनमा नमरौं, आकाशमा नमरौं, मान्छेद्वारा नमरौं, पशुद्वारा नमरौं भन्ने जुन एउटा ठुलो बन्धन थियो, त्यो बन्धनबाट अपरम्पार छु, अजय छु, सम्भवावी छु र असम्भव छ मलाई कसैले पनि परास्त गर्न भन्ने जुन हिरण्यकश्यपको चिन्तन थियो, त्यो चिन्तन पनि खण्डन भयो। त्यो खण्डनको पछाडिका तर्कहरू यहाँ छन् र भगवान विष्णुको नरसिंह अवतारलाई ज्योतिषीय रूपमा मंगलको पूर्ण अवतारको रूपमा लिइन्छ। मंगल ग्रहको पूर्ण स्वरूप, पूर्ण कलाहरू भएको अवतारको रूपमा लिइन्छ। र हाम्रो जीवनमा मंगल खराब भयो भने धेरै अमंगलले कार्यहरू हुने गर्छन्, जस्तो रक्त विकारहरू आउनु, जीवनमा चिन्तन नआउनु, समस्याहरूबाट मुक्ति हुन नसक्नु, जीवनका टेक्निकल कुराहरू समावेश गरेर अथवा चाहिँ टेक्निकल समस्याबाट निजात पाउन नसक्नु जति पनि समस्याहरू हुन्छन् यी मंगल ग्रहका कमजोरीहरू हुन्। यस कारणले गर्दा मंगल ग्रहलाई ठिक गर्नको लागि यही 11 मे 2025 तदनुसार 28 वैशाख 2082 को दिन यो वैशाख महिनाको महात्म्य चलिरहेको छ, वैशाख महिनाको सम्पूर्ण गुणगाथा चलिरहेको छ र यसको लगभग 29औं दिन वैशाख शुक्ल चतुर्दशीको दिन आइतबार परेकोले बार खरो छ, तिथि खरो छ र चारवटा राशिहरू दग्ध छन्। धनु राशि, मीन राशि, मिथुन राशि र कन्या राशि दग्ध भएको बेलामा भगवान नरसिंहको पूजा गर्नाले हामीमा रहेका मंगल ग्रहका जति पनि अप्ठ्यारा परिवेशहरू छन् ती समाधान हुन्छन्। जस्तो कति अप्ठ्यारो कुरा छ कि दिनमा पनि नमर्नु, रातमा पनि नमर्नु, मानिसबाट पनि नमर्नु, पशुबाट पनि नमर्नु, यो जुन टेक्निकल कुराहरू छन्, जुन टेक्निकल कुराहरूलाई समाधान गर्न सकिँदैन, ती कुराहरूबाट निजात पाउनको लागि हामी सम्पूर्णले नरसिंहको पूजा गर्नु। र टेक्निकली भन्ने हो भने यो प्रदोष कालको सूर्यास्त हुनु बीचको जुन 48 मिनटको समय छ, 2 घडीको जुन समय हुन्छ, त्यो समयमा तपाईले भगवान विष्णुलाई सम्झेर ओम उग्रं वीरं महाविष्णुं ज्वलन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युर्नमाम्यहम् भनेको मतलब कि हे नरसिंह अवतारका हे भगवान विष्णु देवता, तपाईको जो उग्र रूप छ, जो वीर स्वरूप छ, जो महाविष्णुको उच्चतम बिन्दुको स्वरूप हो, जो जसले मान्छ अग्नि झैं दीप्त भएको छ, जो 10 दिशामा दृष्टि राख्न सफल गर्दछ, 8 दिशा आकाश र पातालसम्म तपाईको दृष्टि पुग्दछन्, जो दुष्टलाई भयंकर देखिनुहुन्छ, त्रासीपूर्ण देखिनुहुन्छ र जो सज्जनको लागि अति नै मनमोहक प्रिय हुनुहुन्छ, हे मृत्युका पनि मृत्यु देवता, उहाँलाई म नमस्कार गर्दछु भन्ने यो जुन वन्दना छ, यो वन्दनामा विभिन्न उपायहरू पनि हुन सक्छन्। जस्तो तपाईले यो नरसिंह कवचको पाठ गर्नु, नरसिंह आराधना गर्नु, नरसिंहको पूजा गर्नु र तपाईले जति पनि टेक्निकल कुराहरूबाट समाधान पाइरहनु भएको छैन, जति पनि प्राविधिक कुराहरूमा तपाई अड्किरहनु भएको छ कि कसरी यसलाई सर्ट आउट गर्ने, कसरी यसलाई समाधान गर्ने, कसरी यसको निजात पाउन सकिन्छ भनेर तपाई अड्किरहनु कहीँ भएको छ भने यो महिमा, यो कुरा अति नै उत्तम रह्यो। र दोस्रो कुरा भनेको तपाईको चिनामा मंगल ग्रह अस्त छ, नीचको छ, यसलाई सपोर्ट मिलिरहेको छैन र घरिघरि बदमासी गरिरहेको छ, साथीभाइले झुक्क्याइरहेका छन्, यार दोस्तले झुक्क्याइरहेका छन् र जति पनि पार्टनरसिपका कुराहरूमा तपाईलाई अप्ठ्यारा परिवेशहरू आइरहेका छ, टेक्निकली तपाईले ती कुराहरूलाई सर्ट आउट गर्न सकिरहनु भएको छैन भने यो मुहूर्त अति नै अति नै शुभम रहनेछ भन्दै आजको जानकारी यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।